गत माघ 18 गते सुरु भएको संसदको हिउँदे अधिवेशन 2 महिना चल्यो। यो अवधिमा प्रतिनिधि सभाको जम्मा 27 वटा बैठक बस्यो। कहिले अध्यादेशको विरोध र बचाउ त कहिले कुलमान घिसिङको बर्खास्ती प्रकरणले संसदको हिउँदे अधिवेशन कानून निर्माणको हिसाबले खासै प्रभावकारी बन्न सकेन। कहिले राजावादी र गणतन्त्रवादी त कहिले सत्तापक्ष र विपक्षी बीचको टकरावले हिउँदे अधिवेशनमा पनि निरन्तरता पायो।
संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई।
यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न, फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
चैत्र 11 गते बसेको मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरे यता अवरुद्ध बैठक सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गरेपछि अवरोध हट्यो। सोमबारकै संसद बैठकले यसअघि सरकारले ल्याएका 5वटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्न सफल भयो। 2 महिना सदन चल्दा 5 अध्यादेश र 5 विधेयक पारित भएको छ। सहकार्य सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई प्रतिस्थापन विधेयकका रूपमा पारित गरेको हो। यी अध्यादेशहरूलाई पारित गर्न प्रतिस्थापन विधेयकका रूपमा सरकारले संघीय संसद सचिवालयमा गत माघ 18 गते नै पेश गरेको थियो। ती प्रतिस्थापन विधेयकलाई गत फागुन 21 गते बसेको प्रतिनिधि सभा बैठकले स्वीकृत गरेको थियो। प्रतिनिधि सभामा 12वटा विधेयक पेश भएकोमा 5वटा विधेयक दुवै सदनबाट पारित भएको हो। 4 विधेयक समितिमा विचाराधीन छन्। कानून तथा नीति निर्माणका लागि हिउँदे अधिवेशनलाई महत्त्वपूर्ण मानिन्छ। फलत यस अधिवेशनलाई प्रभावकारी बनाउन सरकारले समितिहरूमा विचाराधीन विधेयक छिटो टुङ्ग्याएर सदनमा पठाउन सरकारले ताकेता पनि गरेको थियो। साथै प्रतिनिधि सभामा 2/3 बहुमत रहेको कांग्रेस एमाले गठबन्धन सरकारलाई राष्ट्रिय सभाको अङ्कगणितले अप्ठ्यारो पर्दा अध्यादेशको गाँठो फुकाउन निकै सकस समेत परेको थियो। राष्ट्रिय सभामा निर्णायक रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई फकाउन सत्तारूढ दलहरू कांग्रेस एमाले राम्रैसँग पापड बेलेका थिए। अन्तत अध्यादेशलाई पार लगाएको सत्तारूढ दलको नेताहरूले भने हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको प्रतिक्रिया दिएका छन्।
यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन।
तर सत्तापक्षी र विपक्षी दलहरूबीचको टकरावले महत्त्वपूर्ण कानून निर्माणमा भने हिउँदे अधिवेशन चुकेको छ। विगतमा झैं महत्त्वपूर्ण कानून निर्माण नगरी यो हिउँदे अधिवेशन पनि अन्त्य भएको छ। हिउँदे अधिवेशन नियन्त्रणमुखी भएको विपक्षी किताका सांसदहरूको टिप्पणी छ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
हिउँदे अधिवेशन सुरु हुँदै गर्दा संसदको पहिलो र दोस्रो दल कांग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारले कानून निर्माणमा फड्को मार्ने अपेक्षा गरिएको थियो। तर संघीयता कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विधेयकहरूमै सरकार गम्भीर देखिएन। निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिकता विधेयक लगायतका दर्जनभन्दा बढी विधेयकहरू केही सदनमा त केही विभिन्न विषयगत संसदीय समितिहरूमै अलपत्र परेका छन्। यस्तै अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक सम्बोधन गरेका छन्। विभिन्न निकायका वार्षिक प्रतिवेदनहरू पेश भएको छ। हिउँदे अधिवेशन चलिरहेको अवस्थामा कतिपय बैठकमा सांसदहरूकै उल्लेख्य उपस्थिति देखिएन। केही बैठक त गणपूरक संख्या नपुग्दा स्थगित नै गर्नु परेको थियो।
सबैभन्दा धेरै कांग्रेसका सांसद र कांग्रेस सभापति शेरबहादुर देउबा नै बैठकमा गयल देखिए। देउबा लगातार 10वटा बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले मंगलबारको बैठकमा जानकारी गराएका थिए। जानकारी नगराई संसदको 10वटा बैठकमा अनुपस्थित भए सांसद पद नै खारेज हुने व्यवस्था छ, तर देउबाले पार्टीको कामले व्यस्त हुँदा बैठकमा उपस्थित हुन नसकेको भन्दै संसद सचिवालयलाई जानकारी गराएका थिए। सांसदहरू विदेश भ्रमणमा व्यस्त रहेकै कारण खाली बनेको संसदको हिउँदे अधिवेशन सभामुख सहितको जम्बो टोली पनि केही दिनपछि विदेश जाने भएपछि हतार हतार अधिवेशन अन्त्य गरिएको हो। कानून तथा नीति निर्माणको मुख्य दायित्व रहेका सांसदहरू आफ्नै काममा व्यस्त हुने र विदेश भ्रमणमा रमाउने परिपाटीले पनि सदनको काम कारबाही प्रभावकारी हुन नसकेको भन्दै आलोचना हुने गरेको छ। यद्यपि सरकारले ल्याएका 5 अध्यादेशको प्रतिस्थापन विधेयकसहित 10 विधेयक पारित गरेको हिउँदे अधिवेशनले आफ्नो नाक पनि जोगाएको छ। अध्यादेश निष्क्रिय हुने चिन्ताका बीच विपक्षी दलहरूको अवरोध हट्दा सदनको हिउँदे अधिवेशन निष्प्रवाही बन्ने दोष लाग्नुबाट जोगिए पनि पूर्ण कार्यक्षमता देखाउन भने चुकेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।